चाहिँ एकदम लाज लागि लागि बनाएको है गाइस भिडियो पनि हैन। अब कहिलेकाहीँ लाज पनि लाग्नुपर्ने रहेछ यो कहिले पनि नआएको ठाउँमा है। अब म यो मल्ल होटलमा छिरा पनि थिएन, यो टप लेभलको होटलमा हैन। त्यो भएको भएर लागेर म त लाज लाग्यो। नमस्ते, गुड मर्निङ गाइस, आज पनि फेरि नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ म यहाँ मल्ल होटलमा आएको छु यहाँ हैन। आज हाम्रो प्रोग्राम छ यहाँ, त्यो भएर सबैजना आइपुग्नु भएको छ है। यहाँ म क्यामेरा सबैजनालाई चाहिँ पहिलोचोटि छिरेको यहाँ हैन, एकदम एक्साइटेड पनि छु हैन। अब कस्तो छ कि कस्तो कस्तो छ कि है। अब सबैजना एकदम विदेशी पाहुनाहरू हुनुहुन्छ है। सबैजना यसरी चाहिँ अब सबैजना अलिक भिआइपी नै हुनुहुन्छ। अनि त्यो भएको भएर पनि यहाँ यस्तो छ है, बबालै छ क्या, जे जे खाए पनि it's okay है। म चाहिँ अब यहाँ सर पनि त्यस्तै अनुसारको यहाँ जे खाए पनि हुन्छ। आज पहिलो दिन भएर पनि लाज पनि लागिरहेछ खानलाई पनि है। अब त्यो भएर बबाल बबाल के भन्ने अब यस्तो छ। लगाइ अब मल्ल होटलमा है, यहीँ नजिकै छ है, यता उसमा छ। यहाँ शेष घलेको यहाँ बन्दैछ, गार्डन यस्तो छ, गोरा काला सबै छन् कि यहाँ। ल ल हेर्नुहोस्, यहाँ लाइभ भुवाले के के खाने सबै जे जे खाए पनि भइगयो है। यो चाहिँ हो सजी सजावट, 101 जना। ल उहाँ चाहिँ खोइ को को पनि हुनुहुन्छ होइन, आइरहनु भएको छ। चाहिँ एकदम लाज लागि लागि बनाएको है गाइस भिडियो पनि होइन। अब कहिलेकाहीँ लाज पनि लाग्नुपर्ने रहेछ यो कहिले पनि नआएको ठाउँमा है। अब म यो मल्ल होटलमा छिरा पनि थिएन, यो टप लेभलको होटलमा होइन। त्यो भएको भएर अब यहाँको चाहिँ यस्तो छ है। हामीले चाहिँ यहाँ जे गर्छौँ भन्दा नि हुन्छ। प्रोग्रामको लागि अब माथि हो हाम्रो हल, यहाँ चाहिँ लाइभ चिजहरू बन्छ। एक भयो यहाँ है। ल हाम्रो आजको यो चाहिँ यही हो, यहाँ ब्रेकफास्ट लिने ठाउँ, किचन सबै भइसक्यो होइन। के खाने, जुस खाने हो कि यो खाने हो कि यो है, टमाटो सलाद ल भइसकेको। यो बफ बेली सेली अब यस्तो खाना पनि हुन्न है, यो विभिन्न बन्छ। सबैजना उठेर गइसक्नु लागेर म त लाज लाग्यो।
के वर्किङ ग्रुप चाहिँ कमिटी एउटा बनेको छ। त्यो अन्तर्गत चाहिँ अहिले के भइरहेको छ हामीलाई, किनभने हाम्रो जे काम पनि गर्छौँ हामीले नेसनलको आज पोलिसी, नेसनलको स्ट्राटेजी अनुसारको हाम्रो चाहिँ अन्तर्गतको कार्यक्रम हामीले गर्नुपर्ने हुनाले अहिले के भइरहेको छ त्यसको अपडेट हामीले बुझ्छौँ। त्यो आधारमा चाहिँ हामीले आज हाम्रो चाहिँ त्यो नेपालले भएको प्रोग्रेसहरू के गरिरहेको छ, त्यो कमिटीले के के काम गरेको छ, के के कुराहरू मेन गरेर फोकस गरेर चाहिँ इकोनोमिक इम्पावरमेन्टको वुमेनको लागि इकोनोमिक
अध्यक्ष र अब अहिले कार्यवाहक अध्यक्ष भन्नु, अध्यक्ष कार्यवाहक अध्यक्ष पर्सपेक्टिभ भन्नुभयो।
हामी छलफलमा जानुभन्दा पहिला चाहिँ विष्णु भाइलाई जन्मदिनको शुभकामना। Happy birthday.
Thank you so much, thank you so much सबैजनालाई।
Belated happy birthday.
त्यहाँबाट त्यहाँ पुग्नु निम्ति
म एउटा अफिसमा काम गर्थेँ कि पहिले, त्यो अर्गनाइजेसनमा के गर्नु भने मलाई 25,000 तलब दिन्थ्यो हो त्यति बेला।
छ भन्दैछ। अब अर्को फोर्थमा चाहिँ अब के गर्ने भन्दा चाहिँ एडभोकेसीको जिसिएम के अरे, सरी जिसिएम भन्न आएको त्यहाँबाट एनएनएसएमको तर्फबाट पञ्चवर्षीय योजना पनि आयो र 16 स्ट्राटेजिक प्लानमा पनि आएको छ। र 16 प्लानमा चाहिँ अलिक सब्सटेन्टिभ रूप।
अघि न लेखनदास भएपछि जिम्मेवारी पनि आफै आफ्नो परेको रहेछ। लेखनदास भएपछि कमिसन चाहिँ मैले।
ल फाइनली अब हाम्रो यो प्रोग्राम पनि सक्यो, सकेर अब मैले ऊ पनि लिइसकेँ। त्यो भएर ओके भन्दै आजलाई यहीँ समाप्त गर्छ है त vlog. Thank you so much. ल आजको यहाँको मल्ल होटलको प्रोग्राम पनि सक्यो होइन। ती मल्ल होटलबाट हामी जाँदैछौँ। Finish parking basement. र आजको हाम्रो यो माइग्रेसनको प्रोग्राम मल्ल होटलबाट फाइनल भएर सकिएर भिडियो पनि लिएँ है। हाम्रो ब्रदर हुनुहुन्छ है, thank you है त। ल ओके, अलि लाज लागि लागि फेरि टु मच लाज लागि लागि।